नमस्कार। आज हामी एउटा यस्तो औषधिको खोजीमा थियौँ। अहिलेको समयमा कोलेस्ट्रोल र सुगर चाहिँ धेरैलाई बढेर समस्या भइराखेको छ। त्यसकारण यो घरैमा घरायसी औषधि गरेर हुने चिज पत्तो लागेर हामीले यो खोजेर ल्याएका छौँ। यो हो अम्माको पात। अब यसलाई चाहिँ नि कोलेस्ट्रोल सुगर हुनेले यो कुटेर रस खाने, चिया गिलासको आधी गिलास बिहान, आधी गिलास बेलुका चाहिँ यसको रस बनाएर यो एक हप्ता लगातार बिहान र बेलुका पिउने। त्यसपछि अनि जाँच गर्न जाने, कति घट्यो के भयो। यो अम्माको पात हो। यसलाई चाहिँ नि अब यो 5-7वटा 10वटा कति पात हुन्छ, 8-10वटा पात कुटेर रस बनाएर खाने बिहान र बेलुका। यो हो अम्माको पात। ल हेर्नुहोस्, हामीले आफ्नो एउटा चाहिँ गमलामा लिएर आएर बिरुवा ल्याएर 2-4वटा रोप्यौँ भने पनि बिहान बेलुका टिपेर खान हामी सक्छौँ अलिक समयपछि। र अर्को कुरा, यो घाउ खटिरा आयो, बिसोक हुन सकेको छैन, धेरै गाह्रो भएको छ भने यो अम्माको पात बेसरी कुटेर यसको लेप बनाएर तताएर तातो पारेर, सहदो तातो बनाएर चाहिँ छटछट पकाएर तातो पारेर फेरि त्यो घाउमा लगाएर चाहिँ केही उसले त्यो काँचो कागजले ट्याक्क राखिदियो भने त्यो पनि बिसोक नभएको घाउ बिसोक हुन्छ यसले। अब खोकी लाग्यो हामीलाई, अहिलेको समस्या भनेको धेरै छन्, अब यस्तो छ दूषित वातावरण, खोकी लाग्यो, खोकी बिसोक हुन सकेन भने यो अम्माको पात यसरी टिप्ने र यसो गरेर यसको यसरी चाहिँ नि यो घेराहरू यसरी कुटेर अनि पकाउने 8-10वटा पात पानीमा बेसरी काँडा बनाउने। काँडा बनाइसकेपछि अनि त्यो बेलुका सुत्ने बेलामा एक गिलास पिएर सुत्यो भने यसले खोकी पनि बिसोक हुन्छ। अब घाउमा पनि भयो, उता सुगरलाई भयो, कोलेस्ट्रोललाई भयो। त्यसभन्दा अलावा अर्को के छ भने मोटोपन, अहिले धेरै मानिसमा देखा परेको छ कि मोटोपन। अब यो मोटोपन घटाउनलाई के गर्ने के गर्ने भनेर हामी चाहिँ धेरै खोजीमा छौँ। अब त्यो के पेटी बाँधेर हुन्छ कि उफ्रेर हुन्छ कि हिँडेर हुन्छ कि भन्छौँ, केही गरे पनि अब नखाए सकिन्न, खाएपछि घट्दैन। यो अम्माको पातको रस खाएपछि त्यो मोटोपन पनि घट्ने भयो हाम्रो सजिलोसित। खानालाई नमिठो पनि नहुने, आफूले आफ्नै गमलामा गार्डनमा रोपेर उत्पादन गरेर आफूले बिहान बेलुकै खाउँ भन्दाखेरि खान सकिने भएको हुँदा यो चाहिँ औषधि गर्नुभयो भने सबैलाई लाभदायक होला भनेर हामीले आफूले जानेको कुरा सबैलाई सिकाउँ, सबैले जानुन्, सबैले यसको लाभ लिउन् भन्नको वास्ते हामीले चाहिँ यो देखाएका हौँ। हामीलाई आवश्यक परेर हामीले खोजी गऱ्यौँ, जानियो, जानेपछि अब सबैले यसको लाभ लिउन् भनेर हामीले यो चाहिँ नि आज देखाउन खोजेका हौँ। अब अहिले धन्यवाद।